हे हतारै हतारमा ल्याउन पाइन कुनै चिज, हतारै हतारमा ल्याउन पाइन कुनै चिज, यसपालि त मनाइने भो ससुराली तिज। गाह्रो पिरो नमानेर आए आमा सरासर, गाह्रो पिरो नमानेर आए आमा सरासर, आजकल त ज्वाइँ पनि हो छोरा बराबर, आजकल त ज्वाइँ पनि हो छोरा बराबर। गाह्रो पिरो नमानेर आए आमा सरासर, गाह्रो पिरो नमानेर आए आमा सरासर, आजकल त ज्वाइँ पनि हो छोरा बराबर। हतारै हतारमा ल्याउन पाइन कुनै चिज, हतारै हतारमा ल्याउन पाइन कुनै चिज, यसपालि त मनाइने भो ससुराली तिज। गाह्रो पिरो नमानेर आए आमा सरासर, गाह्रो पिरो नमानेर आए आमा सरासर, आजकल त ज्वाइँ पनि हो छोरा बराबर। यो केटाले सासूमालाई भन्ने गीत हो भने चाहिँ अब माले छोरीलाई कस्तो भन्छन् त? अब माले छोरीलाई यस्तो भन्छन् फेरि, हे छोरी तिमी जाऊ बोरी टिप्न बारीमा, छोरी तिमी जाऊ बोरी टिप्न बारीमा, ज्वाइँ र म त तामा काट्न बाँसघारीमा। छोरी तिमी जाऊ बोरी टिप्न बारीमा, छोरी तिमी जाऊ बोरी टिप्न बारीमा, ज्वाइँ र म त तामा काट्न बाँसघारीमा, ज्वाइँ र म त तामा काट्न बाँसघारीमा। किनभने चाहिँ उताबाट छोरीले बारीबाट बोरी टिपेर ल्याउँछ, दरखानाको लागि तरकारी पकाएर पकाउनै पर्यो। अनि त्यहाँबाट अनि ज्वाइँ र अनि सासू गएर तामा काटेर ल्याउनको अर्थ अनि के भन्छ, तामा काटेर अत तरकारी पकाएर खाना पनि हुन्छ अथवा अचार बनाएर खाना पनि हुन्छ। यो गानाको टुक्का त मैले पहिलो छोडेर दोस्रोमा गाइदिएँ, माफ गर्नु होला। किनकि यो पहिलाको टुक्का मैले कसरी छोडेको भने, पहिलाको टुक्का जन्म दिने आमा स्वर्ग गइन्, स्वर्ग भइन् रामा भन्ने गीत छ, तर उहाँ गायिकाहरूले गाउने गीत अलग हो, तर मैले गाउने गीत अलग हो। किनभने चाहिँ मैले त आमा बाउलाई मार्न त भएन भनेर मैले दोस्रो गीत गाएको हो। दोस्रो पहिलो भाग छोडेर दोस्रो भाग नै उठाएको मैले। केटाले त्यो गाएको छ भने केटीले नि छोरा थिएनन् मेरा, छोरी दायाँ बायाँ, ज्वाइँको छोराको माया पाएँ मैले ज्वाइँको माया भन्ने छ। त मैले केटा के उता गायिका र गायकको दुवै थरीको मैले छोडेर नै मैले पहिलो भाग छोडेर दोस्रो भागमा गाएको। किनभने जीवित आमा बाबुलाई नै एउटा गीत गाउनको लागि पनि जीवित आमा बाबुलाई मार्न भएन भन्ने मात्रै, किनभने चाहिँ जन्म दिने आमा स्वर्ग भए पनि रामा भनेर गीत गाएको छ, गीत गाउनु भएको छ कलाकारले। त्यो मैले छोडेर पहिलो भाग छोडेर दोस्रो भागबाट गाएको। अब अर्को छत्रसाईको पनि गाउँछु है म। हे बिल्डिङ घरमा बसाल्नै सक्दिन, झोपडीमै बस्ने भए आऊ। खै गर्नु पर्छ कुटो र कहिल्यै पनि पाउँदैनौ बस्नलाई, पाउँदैनौ बस्नलाई, गर्नुपर्छ कुटो र कोदाली, छिनोफानो गरी माया लाऊ। बिल्डिङ घरमा बसाल्नै सकिन, झोपडीमै बस्ने भए आऊ। यो मतलब केटाले भनेको केटीलाई के भने चाहिँ कहिले पनि बस्न सक्दिनौ, बस्न सक्दिनौ, मसँग गर्नुपर्छ दुःख। बिल्डिङ घरमा म बसाल्न सक्दिनँ, म झुपडीमा बस्ने भए आऊ भनेको अर्थ के हो भने चाहिँ मसँग ठुलो महल छैन, बिल्डिङ झुपडी छ, झुपडीमा बस्ने भए आऊ। छिनोफानो गरिन, मतलब आफ्नो कुराकानी मेटेर मतलब मसँग छिनोफानो गर्न आऊ भनेको हो। भन्दै बिदा चाहन्छु। जय नेपाल, जय हिन्द। म केशव देवकोटा, सम्पूर्ण देश विदेशमा बस्ने साथीहरूलाई नमस्कार। अहिले म त्यस्तो त्यो गाली बिजतमा उठ्ने म्यान पनि छैन, अब थोरै पनि छ, अब 2-4 महिना छ। अब 2-4 महिना पनि अब नेपाल गए मात्र अब तिनीहरूको कान समात्ने भरी बनाउँछु। अब अरूभरि अहिले यहाँबाट धेरै च्याच्या गर्न भएन, किनभने सञ्चार माध्यममा र सामाजिक सञ्जालमा र यसो हल्को रमाइलो गर्नु पऱ्यो भनेको हो। अब हप्तामा दुईचोटि तिनचोटि मात्र आउँछु, अब त्योभन्दा बढी पनि आउँदैन भन्ने चाहन्छु। जय नेपाल, जय हिन्द, जय।